गाइस देख्न सक्नुभयो। हेलो गाइस, नमस्ते सबैजनालाई। मैले चाहिँ सुजन चटनी बनाउँदैछु, म तपाईँलाई देखाउँछु है। अब यो सुजन चटनी बनाउँदाखेरि यो चाहिँ सबभन्दा पहिला सेलेरी चप, यो चाहिँ स्टार फुल है। यो मैले यहाँ पिसेर राखेको छु, यो स्टार फुलको धुलो हो यो वाला स्टार फुल। अनि यो फेरि मैले अस्ति तपाईँलाई देखाएको थिएँ नि, भिडियो बनाएर हालेको छु नि, त्यो रातो खुर्सानी हो। यो धेरै पिरो छैन। मैले सुजन चटनी बनाउँछु, यसलाई बोइल गरेर पिसेर, चाहिँ यो बोइल गरेर पिसेको यो चाहिँ यो प्युरी हो। यो रातो खुर्सानीको पिसेको प्युरी। यो चाहिँ लसुन चप, यो अदरक, यो हरियो खुर्सानी। यति भए हाम्रो चाहिँ अब सुजन चटनी हुन्छ। ससहरू मैले तपाईँलाई पछि हाल्दाखेरि देखाउने छु। म चाहिँ अब सुजन चटनी बनाउँदैछु गाइस है। कस्तो कस्तो लाग्छ गाइस यो भिडियो हेरिसकेपछि लाइक गर्नु होला। म सुजन चटनी बनाउँदैछु, हेर्नु होला है गाइस। सुजन चटनी बनाउने सही तरिका यसरी हो, म जसरी गर्छु त्यसरी गर्नु होला, एक नम्बर पर्फेक्ट हुन्छ गाइस है। माया गर्नु होला है, माया। ल गाइस, मैले सुजन चटनी बनाउने छु। सुजन चटनीमा सबभन्दा मेन भनेको यो सेलेरी चप है, यस्तो चप गर्नु होला। त्यसपछि लसुन यस्तो चप गर्नु होला। त्यसपछि यो अदरक यस्तो चप गर्नु होला। अनि त्यसपछि मैले अस्ति देखाएर मैले भिडियो हालेको छु नि गाइस, त्यो भिडियो बनाएको खुर्सानी हो यो रातो खुर्सानी। चाहिँ यो चाहिँ धेरै पिरो छैन, एकदम मिडियम छ। यो सुजन चटनी बनाउनको लागि एक नम्बर सही छ, धेरै पिरो पनि छैन। अनि यो फेरि हरियो खुर्सानी चप होइन, यो चाहिँ स्टार फुल है। यो तपाईँले चाहिँ देखाउन लागि मैले यहाँ राखेको छु। यो स्टार फुलको यो धुलो हो, यो मैले मिक्सरमा पिसेर धुलो बनाएको छु। हजुरले पनि यस्तै गर्नु होला। अब मैले चाहिँ सुजन चटनी बनाउन सुरु गर्छु। यो भिडियो हेर्दै जानु होला, कस्तो लाग्छ, मन पऱ्यो एउटा लाइक गर्नु होला है, लाइक। ल गाइस, अब मैले चाहिँ सुजन चटनी बनाउन सुरु गरेँ। सबभन्दा पहिला तेल हाल्नु होला। तेल चाहिँ तपाईँको चाहिँ अलि धेरै मात्रामै हाल्नु होला तेल होइन, यत्रो तेल हाल्नु होला। यो तेल हालिसकेपछि एकछिन खडिन दिनु होला। यसरी ल गाइस, मेरो तेल गरम भयो। अब मैले स्टार फुल हालेँ। सबभन्दा पहिला यो स्टार फुल हाल्नु होला होइन। यो स्टार फुल फ्राई भइसकेपछि यो हल्का फ्राई गर्नु होला। ओके, यो चाहिँ हल्का फ्राई भइसकेपछि अब के हाल्नु होला, लसुन हाल्नु होला होइन। त्यसरी लसुन, अब यो लसुनलाई चाहिँ हल्का ब्राउन कलर आउनसम्म भुट्नु होला होइन। यो लसुनमा अब यो लसुन हल्का कलर आउनसम्म पकाउनु होला होइन, फ्राई गर्नु होला। ब्राउन कलर आउनु लागेपछि फेरि यो अदरक हाल्नु होला। यो अदरक हालिसकेपछि यसलाई पनि हल्का कलर आउन दिनु होला होइन, यसलाई पनि हल्का कलर आउन दिनु होला होइन। मस्त कलर आउनसम्म भुट्नु होला। यसलाई पनि जसरी मैले भुटेको छु त्यस्तै गरेर भुट्नु होला, चाहिँ खराब हुन्न। यसलाई चाहिँ यो सुजन चटनी बनाउँदाखेरि गाइस सबभन्दा मेन भनेको यो अदरक लसुन हरियो खुर्सानी एकदम राम्रोसँग फ्राई हुनपर्छ है। अब यो भइसक्यो। अब मैले चाहिँ यो हरियो खुर्सानी हालिदिएँ, हरियो खुर्सानी हालिदिएँ। हरियो खुर्सानी हालेपछि यसलाई पनि मस्त भुट्नु होला होइन। मस्त यसलाई चाहिँ अब हल्का ब्राउन कलर आउनसम्म, हल्का रातो कलर आउनसम्म यसलाई भुट्नु होला। त्यसपछि म चाहिँ यसलाई भुट्छु। भुटिसकेपछि हजुरलाई म देखाउनेछु गाइस, हेर्दै जानु होला भिडियोलाई है। यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुभयो भने हजुरले सजिलैसँग सुजन चटनी बनाउन सक्नुहुनेछ। स्किप गरेर हेर्नुभयो भने त्यहीँ बिच बिचमा काटिन्छ, त्यसपछि तपाईँलाई थाहा हुन्न गाइस है। ल गाइस, यस्तो कलर आउनसम्म भुट्नु होला। यी देख्नुभयो, हल्का यी रातो भयो, यी यस्तो रातो कलर आउनसम्म भुट्नु होला। यो भुटिसकेपछि यो सेलेरी पत्ता हाल्नु होला। यो सेलेरी पत्ता हाल्ने, यो सेलेरी पत्ता हालिसकेपछि यसलाई पनि 4-5 मिनट भुट्नु होला होइन। 4-5 मिनट भुटिसकेपछि यसलाई पनि हल्का रातो कलर आउनसम्म यसलाई पनि हाफ फ्राई हुनसम्म गर्नु होला। हाफ फ्राई भइसकेपछि अब के गर्ने भन्दाखेरि नम्बर आयो यसको। यो जो मैले भिडियो बनाएर हालेको छु नि त्यही खुर्सानीको हो यो रातो खुर्सानी पिसेर बोइल गरेर पिसेर बनाएको छु मैले। हजुरले पनि यस्तै गरेर गर्नु होला। यो खुर्सानी नहालेर तपाईँको चाहिँ कश्मिरी मिर्ची त्यो हुन्छ नि मोटो मोटो कश्मिरी मिर्ची, त्यो खाले मोटो खाले खुर्सानी हाले पनि हुन्छ। त्यो र यो सेम यस्तै हो होइन। यसमा चाहिँ यो पनि त्यति पिरो हुन्न, हल्का स्पाइसी हुन्छ। चाहिँ तपाईँहरूले पनि यस्तै गर्नु होला। अब मेरो मस्त फ्राई गर्छु मैले। अब यो म तपाईँलाई फाइनलमा देखाउने छु गाइस है। म बनाउँदै जान्छु, हजुरले हेर्दै जानु होला म कसरी बनाउँछु। स्टेप बाई स्टेप म हजुरलाई मसला हाल्न पनि सिकाउने छु।
अब यो फ्राई भएर फ्राई गरिसकेपछि सबै फ्राई भएपछि अब हजुरलाई फेरि सस हालेर देखाउने छु। कति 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 के के सस हाल्नुपर्छ भन्ने कुराहरू तपाईँले हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला गाइस, सब थाहा हुन्छ है। भिडियोलाई मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यता चाहिँ म छु गाइस है, भिडियो गाउँदै त्यही चटनी गाउँदै गर्छु मैले। मन परे लाइक गर्नुहोला गाइस है। यस्तो अवस्थामा आइसक्यो यो, यस्तो हुनसम्म भुट्नु होला। ल गाइस, अब सबै यो फ्राई भयो है, यो फ्राई भयो, यस्तो पुरै फ्राई भयो। अब यो फ्राई भइसकेपछि टमेटो सस हाल्नु होला। यो पिरो चाहिँ हल्का पिरो छ भने यो पिरोलाई चाहिँ मेन्टल गर्छ, खट्टा मिठो गराउँछ। त्यस कारणले गर्दाखेरि यो हाल्नु होला। त्यहाँदेखि यो चाहिँ रेड चिल्ली सस यो हाल्नु होला, रेड चिल्ली सस। अब तपाईँको मसलामा रहेको छ यी, म तपाईँलाई देखाउँछु। यो नमक आफ्नो हिसाबले हाल्नु होला, यो चिनी, यो ब्ल्याक पेपर, यो एरोमा सिजलिङ पाउडर। नमक चाहिँ आफ्नो हिसाबले हाल्नु होला गाइस है, मैले यति हाल्नु होला उति हाल्नु मैले भन्दिनँ। मसलामा यति रहेको छ, स्विजन चटनीमा यही मसला जान्छ। यहाँभन्दा अरू हाल्ने भए हजुरको इच्छा हो होइन। यो टक्क यो यस्तो गरेर गर्नु होला होइन। अब म तपाईँलाई यसमा कलर सलर हाल्न पर्दैन, कलर आफै नै आउँछ। त्यति हजुरलाई चाहिँ योभन्दा पनि रातो चाहिएको छ भने कलर हालेर हल्का गर्न सक्नुहुन्छ होइन। म चाहिँ हल्का कलर हाल्छु, हेर्नुलाई हल्का कलर हालिदिन्छु। यो कलर छ यो देख्नुभयो ओरेन्ज रेड पाउडर, यो चाहिँ तपाईँले आफ्नो हिसाबले हाल्नु होला, धेरै हाल्नु पर्दैन होइन, टक्क थोरै हाल्नु होला। यति मैले जति हालेको त्यति हाल्नु होला। अनि त्यसपछि यसलाई चाहिँ मस्त यसलाई मोल्नु होला। मोलिसकेपछि यो चाहिँ आउँछ। म हजुरलाई अब फाइनलमा देखाउने छु, यो भिडियोलाई हेर्दै जानु होला होइन। अब यसको कलर, यो चिनी हाल्नुको मतलब के भन्दाखेरि यो पिरो हुन्छ, पिरोको मेन्टल गर्नको लागि चाहिँ हामीले चाहिँ चिनी हाल्नुपर्छ हल्का होइन। चिनी हालिसकेपछि चाहिँ पिरो, मिठो, अमिलो, गुलियो सबै मेन्टल गर्छ, यो एकदम चटपटा हुन्छ। स्विजन चटनी गाउँदाखेरि धेरै पिरो नगाउनु होला, एकदम बच्चाले पनि खान सकुन् त्यस्तो हिसाबको स्विजन चटनी गाउनु होला। र चाहिँ ए ल हेर्नु, स्विजन चटनी मेरो अब मस्त पकाउँछु। पकाइसकेपछि यो फाइनलमा म तपाईँलाई देखाउने छु। मेरो यो स्टेपमा आइसकेको छ है। स्विजन चटनी बनाउने सही तरिका यसरी हो गाइस। तपाईँहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। मैले यस्तै बनाउँछु। मैले जस्तै गरेर गाउनु भयो भने पनि एकदम पर्फेक्ट हुन्छ। मैले यस्तै बनाउँछु। अब यो चाहिँ तपाईँको 10-15 दिनसम्म केही हुन्न, एकदम स्टोर गरेर राख्नु होला। ठन्डा भइसकेपछि स्टोर गरेर फ्रिजमा राख्नु होला होइन, नर्मलवाला फ्रिजमा केही हुन्न 10-15 दिन। त्यहाँ राम्रोसँग फ्राई गरेर मसला अदरक लसुनहरू राम्रोसँग फ्राई गरेर गराउनु भयो भने 10-15 दिनसम्म केही हुन्न। यदि तपाईँले काँचैमा गराउनु भयो भने तपाईँको चाहिँ हप्ताभित्रैमा खराब हुनसक्छ गाइस है। कलर यो हुन पऱ्यो गाइस है, स्विजन चटनीको कलर यस्तो हुन पऱ्यो। ल हेर्नु कस्तो लाग्छ भिडियो, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला गाइस। चाहिँ मन पऱ्यो लाइक गर्नु होला, माया पनि गर्नु होला गाइस है, सेयर पनि गर्नु होला भिडियोलाई। आउँदैछ। ल गाइस, मेरो यो फाइनली भयो है, यो स्विजन चटनी यो मेरो फाइनली भयो। तपाईँहरूले पनि यस्तै गरेर गर्नु होला गाइस है। मन परे लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। यो चाहिँ स्विजन चटनी बनाउने सही तरिका यसरी गाइस, देख्न सक्नुभयो। यस्तो गरेर गर्नु होला गाइस है स्विजन चटनी। यो धेरै टाइम लाग्दैन, 1 घन्टा जति बनाउनु भयो भने हुन्छ है। यस्तो चाहिँ स्विजन चटनी हजुरले पनि यस्तै गरेर गर्नु होला। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। र यता म छु, भिडियो मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला अनि माया गर्नु होला गाइस है। यी स्विजन चटनी यहाँ छ, मेरो पर्फेक्ट भइसक्यो स्विजन चटनी। हजुरले पनि यस्तै गरेर गर्नु होला गाइस। Bye bye.